सब्बदा। नत्थि मे सरणं अञ्ञं, धम्मो मे सच्चवज्जेन होतु मे जयमङ्गलं। भगवतो सावकसंघो आहुनेय्यं खेत्तं लोकस्साति। होतु मे जयमङ्गलं। तेन वन्देहं संघञ्च द्विविधुत्तमं। संघे यो कलितो दोसो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं सरणं। साधु, साधु, साधु।
संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। नमस्कार। कानुनभन्दा कोही छैन माथि, सुख दुःखमा प्रहरी नै हो हाम्रो साथी। आज मिति 2081 साल जेठ महिनाको 19 गते शनिबारको दिन सामुदायिक विकास तथा सेवा समिति एवं सामुदायिक प्रहरी सेवा केन्द्र बानेश्वर 31, काठमाडौँ महानगरपालिका 31 वडा कार्यालय, आलोकनगर टोल सुधार समिति, सिद्धिविनायक शोभा भगवती लोकेश्वर महादेव मन्दिर व्यवस्थापन समिति, आलोकनगर समुदाय, विनायक समाज, नेपाल आमा सेवा लगायतका यस आलोकनगर क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा मिन भवन बानेश्वर स्थित विश्व शान्ति बौद्ध शिक्षालयको प्राङ्गणमा होस्टेल व्यवसायमा हुने सुरक्षा चुनौती, सामाजिक विकृति, आपराधिक घटनाहरूको रोकथाम, सामाजिक उत्तरदायित्व लगायतका विषयहरूमा केन्द्रित रही होस्टेल व्यवसायी र विद्यार्थीहरू र यहाँको समुदायहरूसँग गर्न लागि यस सचेतनामूलक अन्तर्क्रियात्मक कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म आजको कार्यक्रम प्रस्तोता देवी सुवेदीको तर्फबाट न्यानो अभिवादन एवं नमस्कार स्वीकार्नुहोस्। क्रममा छु। म हजुरहरू सम्पूर्ण उपस्थितिलाई चाहिँ स्वीकृति दिनुहोला भनेर मैले अहो भाव प्रकट गरेको छु। म आसन ग्रहणको क्रममा जान्दछु र आजको यस कार्यक्रमलाई औपचारिकतामा लानको लागि सभापतिको आवश्यकता पर्छ नै। यस कारणले हाम्रो यस आलोकनगर क्षेत्रमा रहनुभएको हाम्रो डिआर पोखरेल दाइ हुनुहुन्छ, आलोकनगर टोल सुधार समितिका अध्यक्ष डिआर पोखरेल दाजुलाई आजको यस कार्यक्रमको सभापतिको आसन गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु र अगाडि आएर पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिमा प्रहरी वृत्त नायब बानेश्वर कार्यालयका प्रहरी प्रनाउ श्री शिवराज बुढाथोकीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि अगाडि आएर आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र मैले हाम्रो वडा नम्बर 31 का अध्यक्षज्यू सरोज ढकाल चाहिँ आजको विशेष अतिथि हुनुहुन्छ। उहाँ आउनुभएको छैन, उहाँ आएपछि उहाँलाई पनि मैले आसन ग्रहण गराउने नै छु। र यसै गरी अतिथिमा सामुदायिक विकास तथा सेवा समिति एवं सामुदायिक प्रहरी सेवा केन्द्र बानेश्वरका प्रनानी श्री बिना दाहालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिकै लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का मैले वडा सदस्यज्यू अघि दुईजना देखेको थिएँ, अहिले म उहाँहरूलाई अगाडि आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसमा हुनुहुन्छ अशोक केसीज्यू, उहाँ पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मैले हाम्रो अप्सरा सञ्जेलज्यू वडा सदस्य देखिरहेको थिएँ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तर अहिले उहाँ बाहिर निस्किसक्नु भएको जस्तो छ। र यसै गरी अतिथिको रूपमा सामुदायिक विकास तथा सेवा समितिका उपाध्यक्ष श्री लीलेन्द्र प्रसाद प्रधानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिका लागि हामीले आज कार्यक्रम गरिरहेको स्थल विश्व शान्ति विहारका भिक्षु जनकज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आलोक नगर समुदायका अध्यक्ष श्री ध्रुवराज पोखरेलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको लागि नेपाल होस्टेल एसोसिएसनका महिला उपाध्यक्ष श्री जया पौडेलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी होस्टेल व्यवसायी सङ्घका उपाध्यक्ष श्री हिक्मत बहादुर थापाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सिद्धिविनायक शोभा भगवती लोकेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भोजराज श्रेष्ठज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी विनायक समाजका अध्यक्ष कुमार श्रेष्ठज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हुनको लागि आलोकनगर समुदायका सदस्य मुना पोखरेल एवं छाया ढकाल दिजुलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। सबैजना आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
समुदायमा बसेर जुनसुकै व्यवसाय, उद्योग, धन्दा जे गरे तापनि समुदायसँगको चाहिँ समुदायलाई चाहिँ असर पर्ने गरिकन, समुदायलाई नोक्सान हुने गरिकन चाहे जुनै चाहिँ हामीले गतिविधि गरे तापनि त्यो व्यवसाय चाहिँ लामो समयसम्म चल्न सक्दैन भन्ने सबैलाई थाहा छ। त्यस कारणले हामी कमसेकम चित परिचित भयो भने एउटा जुन चाहिँ होस्टेल सञ्चालकहरू हो उहाँहरूसँग हाम्रो चित परिचित भयो भने धेरै कुराहरू त्यहीँबाट पनि सर्ट आउट हुन्छ भन्ने कुरा सबैले विश्वास गर्छ। तर हामी एउटा चाहिँ बजारीकरण गर्दाखेरि एक अर्कालाई हामीले परिचय छैनौँ, छिमेकी पनि परिचय छैन। यो कार्यक्रमले गर्दाखेरि हामी छिमेक छिमेकमा पनि चिनजान पनि हुने, एकता पनि हुने भएको हुनाले यो कार्यक्रमलाई यसरी पनि हेर्नुपर्छ। तर अर्को कुरा के छ भन्दाखेरि जुन होस्टेलले पालना गर्नुपर्ने कार्यविधिहरू, जुन यो चाहिँ आचार संहिताहरू र समुदायले पालना गर्न आचार संहिता दुईटाले चाहिँ आफ्नो समान तरिकाले चाहिँ पालना गर्यो भने जुन कानुनलाई पालना गराउने जुन एजेन्सीहरूलाई पनि सजिलो हुन्छ। तर एउटा कुरो के छ भन्दाखेरि यो समाजमा चाहिँ कानुन पालना गराउने एजेन्सीहरूले पनि आफूले गर्नुपर्ने काम कर्तव्य चाहिँ न्यायपूर्ण गरिदिने र उहाँहरूले चाहिँ आफ्नो कर्तव्य निर्वाह गरिदिने गर्यो भने अझ यसलाई पनि सहज हुन्छ। किन भन्दाखेरि अल्टिमेट चाहिँ दुइटै समुदायले चाहिँ आफ्नो पालना गर्नुपर्ने कर्तव्य या चाहिँ तपाईँको चाहिँ आचार संहिताहरू पालना गर्ने, पालन गराइदिने दायित्व कसको भन्दाखेरि चाहिँ कानुन पालना गराउनको एजेन्सीले नै हो। त्यस कारण एजेन्सीहरूलाई पनि के दोष आउँछ भने उहाँहरूले पनि नजरअन्दाज गरिरहेको छ कि भन्ने दोष आउँछ। तर यो अन्तर्क्रियाले के देखिन्छ भने उहाँहरूको चाहिँ सक्रियताले चाहिँ उहाँहरू त्यस्तो छैन। त्यस कारण उहाँहरू नै के चाहन्छ भने समुदायमा शान्ति बनोस्, अमन चैन बनिरहोस्, एक अर्कालाई चाहिँ कुनै पनि आफ्नो काम गर्दाखेरि एक अर्कालाई चाहिँ डिस्टर्ब नहोस् भन्न चाहन्छ। त्यस कारणले अहिले समाजमा के छ भन्दाखेरि त्यो समाजमा त्यो होस्टेल दिने को त भन्दाखेरि फेरि हामी नै हो, यो समुदाय नै हो। हामीले यो समुदायमा दुई चार पैसा बढी आयो भने र कस्तो कस्तालाई चाहिँ हामीले घर भाडामा दिने हो, पसल भाडामा दिने हो, त्यो पनि हामीले हेक्का राख्नुपर्छ। किन भन्दाखेरि अहिले बजारमा यो बेसिकल्ली 31 नम्बर वडामा चाहिँ हामी जति भोटर्स छ त्योभन्दा बढी हाम्रो घर रहेछ क्या यहाँ। अनि यहाँ घर बनाइदिने, त्यसलाई चाहिँ व्यापारको रूपमा प्रयोग गरेर हामी अन्त शान्तिसँग बस्ने, त्यो घरबाट आम्दानी गर्दाखेरि चाहिँ अरू छिमेकीलाई कति असर पर्छ भन्ने हेक्का नराख्नु पनि त्यो कारणले पनि बढी चाहिँ हामीले चाहिँ के छ आफ्नो दायित्व आर्थिक रूपले आर्जन गर्ने मात्रै हेरेको समाजलाई चाहिँ त्यसबाट चाहिँ हामीले के दिन सक्छौँ भन्ने सोच नराखेर पनि जस्तो लाग्छ। तैपनि मैले यहाँहरूलाई कार्यक्रममा आउँदा अन्तर्क्रिया गर्दाखेरि पक्कै पनि यसले अन्तर्क्रियाको निचोडले दुइटै पक्षलाई, समुदायलाई पनि व्यवसायलाई पनि लाभ हुन्छ जस्तो लाग्छ। जुन चाहिँ मतलब पुलिसले पुलिसिङ गर्नलाई पनि सहज हुन्छ भन्ने कारणले गर्दाखेरि यो कार्यक्रम राखेको आइदिनु भयो। एकदम व्यस्तताको बावजुद पनि तपाईँ आइदिनु भयो। यो कार्यक्रममा सक्रियता पूर्ण रूपले सहभागी भइदिएर जानुहुन्छ भन्ने विश्वास दिँदै।
धन्यवाद सामुदायिक सेवा समितिका उपाध्यक्ष वीरेन्द्र प्रसाद प्रधानज्यू। र हामीले हाम्रो कार्यक्रम स्थलमा वडा नम्बर 31 का वडा सदस्यद्वय सान्नानी अनुरोध गर्दछु। र कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि आज यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलन गर्न सहयोग गरिदिनु हुनको लागि हाम्रो आलोकनगर चारका अध्यक्ष आदरणीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाएर हाम्रो प्रमुख अतिथिले दीप प्रज्वलन गर्नुहुनेछ। हजुरहरू सबैले ताली बजाएर उद्घाटन भइसकेको छ र हामीले आजको कार्यक्रमको तर्फबाट अब गइहाल्नु पर्ने हुन्छ, किनभने हामीले सामुदायिक विकास सेवा समितिका उपाध्यक्ष उज्जवल श्रेष्ठ मुना दुईलाई हार्दिक आग्रह गर्दछु। र हामीले आजको कार्यक्रमको मेन उद्देश्य एवं र त्यो होस्टेल व्यवसाय राख्ने वरिपरि रहेका समुदायहरूबीच के कस्तो अप्ठ्यारो परेको छ, वृद्धि भएको छ, आपराधिक घटनाहरू के कस्ता भएका छन् र कसरी तिनीहरूलाई रोकथाम गर्ने, सामाजिक उत्तरदायित्व हामी नागरिक भएको कारणले योबाट होस्टेल व्यवसायी, विद्यार्थी एवं त्यसमा रहनुहुने समुदायमा के कस्तो असर परेको छ, के कस्ता सुझावहरू छन्, के गर्नुपर्छ भनेर हजुरहरूले चाहिँ भन्न सक्नुहुन्छ। ल, अहिलेबाट नै फ्लोर ओपन भएको छ। हजुरहरू सबैले हात उठाएर के भन्नुपर्नेछ त्यो भनिदिनु हुनको लागि हजुरहरू समक्ष हार्दिक आग्रह गर्दछु। धन्यवाद। आसन ग्रहणको क्रममा छु। यस विश्व शान्ति विहारका दायक समिति अध्यक्ष, जस्तो अहिले मैले दुईजना देखेँ, उहाँ चाहिँ हाम्रो समुदायबाट मात्रै बोल्नु भएको अवस्था छ। उहाँहरूबाट पनि केही कुरा आओस् भन्ने चाहिँ चाहन्छौँ हामी। दाइले केही भनिदिनु पर्यो। धन्यवाद। सुन्यौँ र तीनजना चाहिँ समुदायबाट। अब चाहिँ विद्यार्थीको है, विद्यार्थी भाइ बहिनीहरू पनि उठिदिनु पर्यो है।
नमस्कार, म
घरै जानुभयो विद्यार्थी बाबु हुन्छ।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ गणेश बस्नेत र म चाहिँ कन्काई बोइज होस्टेलमा बसिरहेको छु। म चाहिँ हालसालै काठमाडौँ आएको र यहाँको होस्टेलसँग सम्बन्धित कुराहरू खोज्दै जाँदाखेरि चाहिँ अब धेरै ठाउँहरूमा खोजियो, तर मेन कुरा चाहिँ के रहेछ भन्दाखेरि होस्टेलमा खोज्दाखेरि चाहिँ होस्टेल चाहिँ कुनै कुनै होस्टेलहरू चाहिँ एकदमै कुना काप्चामा हुने क्या। अब ठुलो ठुलो घरहरू छ, चार पाँचवटा ठुलो घर छ, त्यसको बिचमा होस्टेल छ, त्यहाँनिर हावै आउँदैन। गर्मीले त्यहाँनिर यस्तो हुन्छ नि, त्यो मलाई पनि थाहा छ, एकदमै गर्मी हुन्छ। अब होस्टेलमा फ्यान पनि ल्याउन दिनु हुँदैन एक त, अब बिजुलीको बिल बढ्छ भनेर होला, त्यही हो। अब सानो होस्टेल छ, शौचालय एउटा फ्लोरमा एउटा हुन्छ, त्यहाँ चार पाँचवटा बेडहरू हुन्छ, मतलब रुमहरू हुन्छ। अब एउटा रुममा 3 जना जति विद्यार्थी बस्नुपर्ने हुन्छ। शौचालयमा अब कस्तो व्यवस्था हुन्छ भने शौचालय एकदमै फोहोर हुन्छ, त्यहाँबाट यस्तो दुर्गन्धित बास्ना आउँछ नि, बास्ना त भन्दैन, अब दुर्गन्ध आउँछ। त्यहाँबाट चाहिँ अब एकदमै ठुलो समस्या हुन्छ। अब धेरै विद्यार्थीहरू पढ्ने खाले हुन्छन्, उनीहरूलाई पढ्ने वातावरण हुँदैन। यसो फ्रेस हुन न त भनेर माथि गयो भने छेउछेउमा ठुला ठुला घरहरू छन्, हावा कहाँबाट आउँछ? हावै आउँदैन, बाहिर ग्राउन्डै हुँदैन, हिँड्ने ठाउँ हुँदैन। हो, यस्ता समस्याहरू हुन्छन्। अब अर्को मेन कुरा चाहिँ लामखुट्टेको पनि समस्या रहेछ क्या। अब झ्याल खोल्यो भने लामखुट्टे आउँछ, निदाउनै दिँदैन, पढ्नै दिँदैन, झ्याउ बन्द गर्यो भने गर्मी, त्यही हो समस्या चाहिँ। अनि अब घरबाट छोडेर आएको हुन्छौँ हामी आफ्नो मम्मी बाबालाई। जस्तै म अब मम्मी बाबाबाट टाढा खासै भएको थिइनँ, एकैचोटि होस्टेलमा आएर बसेँ। मेरो होस्टेलमा चाहिँ मलाई के राम्रो लाग्यो भने होस्टेल सञ्चालकज्यूहरू चाहिँ एकदमै घरको जस्तै वातावरण गरिदिनु भएको छ होइन। केही दुःख पऱ्यो भने पनि म उहाँहरूसँग सेयर गर्छु, त्यहाँबाट पनि केही रिलिफ हुन्छ। अब धेरै विद्यार्थीहरू चाहिँ अब मेन्टली पनि अब डिप्रेस्ड भइरहेका हुन्छन्, उनीहरूको बारेमा खोजनीति जानकारी कस्तो बेहोरा गरिरहेका छन् होइन, आउँदाखेरि कस्ता थिए, यहाँ आएर बस्न थालेपछि उनीहरूमा के परिवर्तन आइरहेको छ, के थाहा बाहिरको कोही मान्छेसँग गलत क्रियाकलाप गरेर आउँछन् कि राति राति होइन। अब एउटा मतलब होस्टेलमा चाहिँ बाहिरको मान्छेहरू चाहिँ आउन दिनु भएन क्या। अब बाहिरको मान्छे आएपछि के कस्ता आयो भने पनि केही इमर्जेन्सीमा के क्रियाकलाप भइरहेको छ भन्ने कुरा, अनि समय समयमा होस्टेलभित्र बसेका विद्यार्थीहरूको मेन्टालिटी पनि चेक गर्नुपर्ने हुन्छ, रिफ्रेसमेन्टको लागि विभिन्न एक्टिभिटिजहरू गराउनु पर्ने हुन्छ। साथै लुगा धुनदेखि लिएर स्वास्थ्य पिउने पानी, स्वास्थ्य खानेकुरा भएन भने त रोगले त च्याप्यो नि त। अब रोगले च्याप्यो भने कसो, हामी त पढ्न आएको हो, हाम्रो मेन उद्देश्य भनेको त पढ्नु हो नि त। अब पढ्ने वातावरणै छैन भने होस्टेलमा बसेर के फाइदा त? त्यही भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने एउटा घरको जस्तो माहौल होस् र सबैजनाले चाहिँ विद्यार्थीहरूको चाहिँ इच्छा चाहिँ के छ, के गरिरहेका छन्, कसरी बसिरहेका छन्, उनीहरूमा के समस्या आइरहेको छ भन्ने कुरा विद्यार्थीले नभनिदिनु परोस् क्या, उनीहरूलाई नै मतलब होस्टेल सञ्चालकलाई नै थाहा होस् के गुज्रिरहेको छ उनीहरूमा भन्ने कुरा। त्यही हो, धन्यवाद।
हेलो, मेरो नाम चाहिँ समीक्षा कुँवर हो होइन। मैले होस्टेलको वातावरणहरू त राम्रै देखेको छु होइन, तर कुनै कुनै होस्टेलहरू चाहिँ यसो खोज्दै जाँदा गुगलमा नै भेटिँदैन कि। एकचोटि
हजुरको होस्टेलको नाम?
मेरो होस्टेलको नाम चाहिँ सन्तोषी गर्ल्स होस्टेल। अनि अस्ति नै एक दुई वर्ष अगाडिको कुरा हो कि म र मेरो साथी चाहिँ होस्टेल खोज्दै गएको थियौँ। अनि गुगल म्यापले चाहिँ पुरै घर घरको बिचमा देखाइरहेको थियो, त्यहाँ भने होस्टेलै थिएन कि, त्यहाँबाट अझै जाऊ जाऊ भन्ने खालको देखाइरहेको थियो। अनि त्यो एउटा प्रब्लम चाहिँ मैले देखाएको थिएँ होस्टेल खोज्दाखेरि, राम्ररी गुगल म्यापमा नदेखिने खालको। अनि कुनै कुनै होस्टेलहरू चाहिँ गुगल म्यापमा चाहिँ एकदम राम्रो देखाउने हुन्छ, तर यसो गएर हेर्दाखेरि चाहिँ एकदम फोहोर वातावरणहरू भएको पनि मैले धेरै देखेको थिएँ। अनि अरू चाहिँ अहिले बसेको होस्टेल चाहिँ एकदम राम्रो छ, मैले सबै लाइक वातावरणहरूदेखि लिएर अनि खानापिनाहरू सबै एकदम राम्रो छ, एकदम घरको वातावरण छ। त्योभन्दा अगाडि चाहिँ मैले अलिअलि चाहिँ एउटा होस्टेलमा चाहिँ फेरि खाना यस्तो नराम्रो परेको थियो कि 2 दिनमै हामी निस्केर हिँड्नु परेको थियो। अनि ठिकै छ अरू त सबै।
राणाज्यू, हजुरले आफ्नो समुदायमा परेको समस्याहरू हजुरको नाम?
मेरो नाम दीपिका घिमिरे, म ब्लुबेल गर्ल्स होस्टेलमा बस्छु।
ब्लु?
Bluebell girls.
हस्, धन्यवाद।
वडा सदस्यज्यू र यो होस्टेल एसोसिएसनका उपाध्यक्षज्यू, होस्टेल सञ्चालन गरिरहनुभएका सञ्चालकज्यूहरू, प्यारा विद्यार्थीहरू र यो गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका मेरा आदरणीय, मेरो पूजनीय बुवा मुवा, दाजुभाइ दिदीबहिनी, साथीभाइहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई काठमाडौँ महानगरपालिका 31 नम्बर वडा समितिको तर्फबाट र म सरोज ढकालको व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रममा स्वागत गर्न चाहन्छु, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। मेरो एउटा बानी के छ भने म कर्ममा विश्वास गर्ने हो, धेरै बोल्दिनँ, बोलेर टाइम वेस्ट गर्नु छैन, धेरै कुराहरू आइसकेको छ। अब होस्टेल एसोसिएसनले आज जुन कार्यक्रम गरेको छ र होस्टेललाई कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धी हाम्रो काठमाडौँ महानगरपालिकाले छुट्टै नियम कानुन र नीति बनाएको छ। त्यही नीति नियम कानुन अनुसार तपाईँले सञ्चालन गर्नुहोस् र जो त्यसमा हुनुहुन्छ त्यसलाई चाहिँ त्यसैलाई फलो गर्दै जानुहोस् र त्यो जो त्यो कानुनभित्र आउनुभएको छैन, त्यो कानुन परिधिभन्दा बाहिर हुनुहुन्छ, त्यो कानुनभित्र आउनुहोस्। अब स्वाभाविक रूपले हामी पनि अब अनुगमन गर्दा आउँदैछौँ र तपाईँहरूमा भएको कमी कमजोरीहरू सकभर तपाईँहरू आफै सुधार्नुहोस्, तपाईँहरूको एसोसिएसनले पनि सुधार्नुहोस्। सकभर तपाईँहरूले त्यसो गर्दा राम्रो हुन्छ, भएन भनेदेखि तपाईँहरू हामी आउँछौँ, अनुगमन गर्न आउँदैछौँ। र नेपाल सरकार विशेष गरी तपाईँको चाहिँ तिनकुने प्रहरी प्रभागले शान्ति सुरक्षा सम्बन्धी जुन नीति नियम कानुनहरू बनाएका छन्, जुन कार्यक्रमहरू बनाएको छ, त्यसमा स्वाभाविक रूपले यो सुरक्षाको जिम्मा लिएर बस्ने प्रहरी प्रमुख अनि हामी राजनीतिक दलका कार्यकर्ता, निर्वाचित जनप्रतिनिधिहरू र तपाईँको चाहिँ समाज, त्यसमा टोल विकास समितिहरूले मिलेर तपाईँको चाहिँ समाजमा शान्ति सुरक्षा कायम गर्ने र समाजलाई एउटा तपाईँको चाहिँ उन्नति प्रगतिको बाटोमा लैजाने र नागरिकहरूले रात बिहान हिँड्दाखेरि निर्भीक निडर भएर शान्ति सुरक्षाको तपाईँको भएर हिँड्ने हो। अब तपाईँको चाहिँ होस्टेलमा अहिले केही विकृतिहरू देखिएका छन्, झैझगडाहरू, अश्लील शब्दहरू प्रयोग गर्ने त्यस्ता कामहरू भएको छ। त्यस्ता कामहरूलाई चाहिँ तपाईँ होस्टेल एसोसिएसनका पदाधिकारीहरू मिलेर त्यस्ता गलत क्रियाकलापहरूलाई चाहिँ करेक्सन गर्नुहोस्। र अब 31 नम्बर वडाले पनि तपाईँको चाहिँ अब नेपाल सरकारको कानुनको परिधिभित्र र सबैलाई चाहिँ तपाईँको आफ्नो व्यापार व्यवसाय गर्ने छुट छ। हामीले तपाईँको चाहिँ दर्ता गरिरहेको छौँ, त्यो दर्तालाई अझ सरलीकृत गर्नु हामी अझै कोसिस गर्नेछौँ र तपाईँहरू पनि आफ्नो पेसाप्रति मर्यादित अनुशासित भएर तपाईँको चाहिँ आफ्नो पेसा गर्नुहोस्। र अब यो अनुगमन कार्यहरू अब हामी गर्दै आउनेछौँ। अब त्यो अनुगमन कार्यक्रममा तपाईँहरू होस्टेल एसोसिएसन, जनप्रतिनिधिहरू, टोल सुधार समिति र तपाईँको चाहिँ सुरक्षाको जिम्मा लिएर बसेको प्रहरीसँगै राखेर हामी चाहिँ प्रत्येक होस्टेलहरूमा तपाईँको चाहिँ अनुगमन गर्दैछौँ। त्यसमा तपाईँहरूले सहयोग गर्नुहोस्। र अब यो शान्ति सुरक्षा विकास निर्माण भने हामी सबैको तपाईँको चाहिँ साझा दायित्व भएको हुनाले हामी सबै मिलेर गर्नुपर्छ। र आज जुन होस्टेल एसोसिएसन र तपाईँको चाहिँ तिनकुने प्रहरी कार्यालय र यो टोल सुधार समितिले जुन शान्ति सुरक्षा सम्बन्धी जुन कार्यक्रम राखेर बोल्ने दुई शब्द बोल्ने अवसर दिएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आजको यस शान्ति सुरक्षा विषयक कार्यक्रमका अध्यक्षज्यू एवं आलोकनगर टोल सुधार समितिका अध्यक्षज्यू, विशेष अतिथि यसै 31 नम्बर वडाका वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, होस्टल व्यवसायी सङ्घका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सामुदायिक सेवा केन्द्रका उपाध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू र उपस्थित यस आलोकनगर मिन भवन वासीहरू र यस क्षेत्रमा होस्टल सञ्चालन गर्दै आउनुभएका होस्टल सञ्चालकज्यूहरू र होस्टलमा बसोबास गर्ने विद्यार्थी भाइ बहिनी साथीहरू, व्यक्तिहरूबाट समाज समुदायमा परेको असर, त्यसमा हुन सक्ने सुरक्षा चुनौती, कतिपय होस्टलहरूमा देखिएका विकृतिजन्य क्रियाकलापहरू नियन्त्रण गर्न आवश्यक छ भनेर हामीले सुरुमा होस्टल व्यवसायीहरूसँग र होस्टल व्यवसायीहरू सञ्चालकहरूको छाता सङ्गठन नेपाल होस्टल एसोसिएसनको पदाधिकारीज्यूहरूसँग समेत हामीले पटक पटक छलफल गरिसकेका छौँ। आज पनि हामी यही सन्दर्भमा यो स्थानमा हामी आज यो कार्यक्रम गर्दै आएका हौँ, जहाँ हामीले होस्टल व्यवसायदेखि लिएर यस होस्टलहरूबाट समुदायमा परेको असर सम्बन्धी जुन स्थानीय नागरिकहरूबाट समेत हामीले केही गुनासोहरू, सुझावहरू ग्रहण, महत्त्वपूर्ण सुझावहरू ग्रहण गर्ने जुन कार्य गरेका छौँ र त्यस क्रममा ती विद्यार्थी भाइ बहिनीहरूले प्रतिनिधिको रूपमा जुन आफ्नो समस्याहरू राख्नुभएको छ, केहीले राम्रो छ भन्नुभएको छ आफू बसेको ठाउँ भने तापनि समग्रमा उहाँले प्रतिनिधित्व गर्दै जुन होस्टल राख्ने उपयुक्त स्थान, उपयुक्त स्पेस नभएको, पर्याप्त प्रकाशको अभाव, हावाको अभाव, खानाको गुणस्तरसँग सम्बन्धित विभिन्न प्रश्नहरू उठाउनु भएको छ। यस सँगसँगै स्थानीय नागरिकहरूको, समुदायका व्यक्तिहरूको गुनासो भनेको शान्ति सुरक्षासँग सम्बन्धित होस्टलको अगाडि रातको समयमा जुन विद्यार्थीहरूबाट, अर्थात् भनौँ अघि हामीले प्रश्न पनि उठिसक्यो, होस्टलमा विद्यार्थी मात्रै होइन, विभिन्न पेसा व्यवसाय गर्ने व्यक्तित्वहरू, वैदेशिक रोजगारीमा जानको लागि जुन प्रक्रियामा रहेका व्यक्तिहरू, रोजगारको खोजी गर्ने व्यक्तिहरू भनेको सबै वर्गका व्यक्तिहरू होस्टलमा हुनुहुन्छ भनेर जुन समुदायबाट यसको वर्गीकृत हुनुपर्ने भन्नुभएको थियो भने होस्टल सञ्चालकले होस्टलको मिनिङ अनुसार पनि जो कोही पनि बस्न पाउने भनेर जुन भन्नुभएको थियो, मलाई लाग्छ उहाँहरू दुवैले भनेको ठिक छ। तर होस्टल भन्ने बित्तिकै जुनसुकै व्यक्तिहरू पनि बस्न पाइने स्थान भनेर बुझिन्छ भने अर्को उहाँ जुन समुदायको तर्फबाट जुन जसले ध्रुव सरले कुरा राख्नुभएको थियो, त्यहाँ चाहिँ पेसा व्यवसाय गर्ने पनि त्यहीँ विद्यार्थी अध्ययन गरिरहेको विद्यार्थी पनि त्यहीँ एकै ठाउँमा हुँदा चाहिँ एक अर्कालाई जुन विद्यार्थी जुन उचित अध्ययन गर्ने वातावरण नहुन सक्छ, त्यसको असर त्यहाँ रहेका केही व्यक्तिहरूबाट खराब मनोवृत्तिका व्यक्तिहरू जो पनि बस्न पाउने हुँदाखेरि जुन अध्ययनरत विद्यार्थीहरूको मनोभावना मनोवृत्तिमा असर पर्न सक्छ भनेर उहाँले जुन कुरा उठाउनु भएको थियो, मलाई लाग्छ एकदमै जायज माग हो जस्तो लाग्छ। त्यसरी वर्गीकृत गरियो भने के हुन्छ नि, होस्टल सञ्चालकलाई पनि व्यवस्थापन गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अर्को कुरा, जसले होस्टल सञ्चालन गरिरहनु भएको छ, जो होस्टलको ओनर हुनुहुन्छ, मलाई लाग्छ उहाँहरूले निश्चित मापदण्ड पुरा गरेर मात्रै सञ्चालन गर्नुपर्ने एउटा मापदण्डहरू तयार भएको छ। अर्को त होस्टल एसोसिएसनले पनि एउटा आचार संहिता तयार गरेर मलाई लाग्छ सबैले दिएको छ भन्नुभएको छ उहाँहरूले, र ती आचार संहिता ती मापदण्ड पुरा गरेको छ कि छैन, उहाँले पालना गर्नुभएको छ कि छैन भन्ने सन्दर्भमा हामीले यो पहिलो यो कार्यक्रमदेखि आजसम्म आउँदा चौथो कार्यक्रमसम्म आइपुग्दाखेरि अब हामीले एउटा संयुक्त रूपमा सरोकारवालाहरू सबैको सहभागितामा अनुगमन गर्ने, अनुगमन समिति नै बरु पाउनुहोस्, तर हामी संयुक्त रूपमा अनुगमन गर्छौँ भनेका छौँ। अब हामी त्यो चाँडै नै सुरु गर्छौँ एउटा। अर्को त आजकै कार्यक्रममा हिजो निमन्त्रणा गर्नको लागि होस्टलमा जुन सरहरू जानुभएको थियो, आलोकनगर टोल सुधार समितिका अध्यक्षज्यू, हाम्रो सामुदायिक प्रहरीका प्रमुखज्यू लगायतको टिम उहाँहरू जाँदाखेरि पत्र लिएर जाँदाखेरि कुनै होस्टलमा भेटाएको चिज हो यो, विद्यार्थी सेवन गरिरहनु भएको अवस्थामा यो देख्नुभयो उहाँहरूले, यो भेट्नुभयो भनेको तपाईँ हामीले जे सुन्दै थियौँ केही होस्टलहरू लागु औषध सेवन गर्ने अखडा समेत बनेको भनेर विभिन्न आपराधिक क्रियाकलापहरूको योजना बुन्नेदेखि लिएर त्यो विकृतिजन्य क्रियाकलाप हुन्छ भनेर जुन सुनेका थियौँ त्यो पुष्टि भएको छ। अब अघि होस्टल सञ्चालकहरूले, होस्टल एसोसिएसनका पदाधिकारीज्यूहरूले भन्नुभयो, हामीले होस्टल सञ्चालन गरेका छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट काठमाडौँमा विशेष काम विशेष विभिन्न काम विशेषले आउनेहरूलाई सहज रूपमा सरल रूपमा बसोबासको व्यवस्था गरेका छौँ, सुविधा दिएका छौँ भन्नुभयो। उहाँहरूले भनेको एकदम जायजै हो। तथापि केही होस्टेलहरू सबैलाई एउटै डालोमा हाल्दाखेरि अन्याय हुन्छ, तर केही प्रतिनिधिमूलक यस्तै होस्टेलको कारणले गर्दाखेरि समग्र होस्टेल व्यवसायहरूकै होस्टेल एसोसिएसनकै नामको अगाडि पद थप्ने कि त्यसले असर पक्कै गरेको छ उहाँहरूलाई।
र अब यस्तोलाई कार्यलाई व्यवस्थित गर्नको लागि, नियमन गर्नको लागि जुन होस्टल एसोसिएसन पनि आफै लागोस्, जुन मापदण्ड अनुसार पुरा गरेर चलाउनु भएको छैन बरु बन्द गरियोस्, किनकि जसले चलाउँछ त्यसलाई व्यवस्थित रूपमा मर्यादित रूपमा चलाउने दायित्व सञ्चालककै हो। अर्को कुरा म के जानकारी गराउन चाहन्छु भने हामीले समग्र मापदण्डको आचार संहिता पालना भए नभएको भनेर अनुगमन गर्न हाम्रो संयुक्त टोली तयार होला, हामी संयुक्त रूपमा जाउँला। तर हामीले पाएको जुन आपराधिक सूचना अनुसार भनेको यस्तै किसिमको सूचना पायौँ भने हामी जुनसुकै बेला जुनसुकै होस्टलमा नै पसेर हामी सर्च गर्छौँ। त्यो अवस्थामा मैले पटक पटक भनेको छु, होस्टल सञ्चालकहरूको पनि दायित्व हुन्छ, उहाँहरू पनि त्यही दायित्व निर्वाह गर्नुपर्ने अवस्थामा आउनुपर्ने हुन्छ, हामी ल्याउँछौँ। तसर्थ जो जसले सञ्चालन गरिरहनु भएको छ तर आफूमा बसेको विद्यार्थी भाइ बहिनीहरू कसरी बसेका छन्, तिनीहरू के कस्तो कार्यमा संलग्न छन् भनेर हेर्ने दायित्व उहाँहरूकै हो। किनकि जसको काठमाडौँमा घर थियो, सुविधा सम्पन्न रूपमा बसिरहनु भएको थियो भने उहाँहरू होस्टलमा कोही अभिभावकले होस्टलमा राख्दैन थियो। उहाँहरू त अघि यहाँहरूले भने जस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न स्थानबाट काठमाडौँमा आएर कोही अध्ययनलाई होला, कोही पेसा गरेर बस्नु होला, कोही रोजगारीको खोजीमा आउनुभएको होला, जे कामले आए पनि विभिन्न कामले आएर सरल र सहज रूपमा बस्न पाइन्छ भनेर बसिरहनु भएको छ एउटा। अर्को कुरा चाहिँ उहाँहरूको बुबा आमाले जो होस्टल ओनर हुनुहुन्छ उहाँलाई नै गार्जेनको रूपमा सबै गार्जेनसिप प्रदान गरेर उसको अध्ययनलाई सरल रूपमा अगाडि बढाउनको लागि त्यो अध्ययन गर्ने वातावरण सरल बनोस्, त्यसको सबै दायित्व म लिन्छु, बेहोर्नु पर्ने खर्च म बेहोर्छु भनेर उहाँहरूले दुःख गरेर पढ्नको लागि पठाउनु भएको विद्यार्थीहरू, उहाँहरूलाई थाहा छैन मेरो छोराछोरी यो कुलतमा फसेका छन् भने थाहा हुँदैन। यहाँको लागि उहाँहरूको आमा बुवा भनेकै जो ओनर हुनुहुन्छ उहाँहरू नै हो। तर उहाँहरूले देखेर पनि नदेखे जस्तो गरिदिने, कुलतमा लागिरहँदाखेरि पनि मेरो छोराछोरी होइनन्, आखिर मलाई त महिना मरेपछि भाडा दिनुहुन्छ, व्यवसायको रूपमा मात्रै हेरिदिनु भयो भने कृपया तपाईँहरूले जानाजान कसैको भविष्यमाथि खेलवाड गरिरहनु भएको छ। त्यही सोचेर तपाईँहरूको होस्टलमा यही गतिविधि होला भनेर मेरो छोराछोरी यही लतमा लागेको छ भन्ने सोचेर कोही पनि अभिभावकले मासिक रूपमा पैसा पठाएर होस्टलमा राखेको हुँदैन आफ्नो छोराछोरीलाई, बिगार्न कसैले चाहँदैन। हामी तपाईँहरू जो हुनुहुन्छ, जसले पहिला देख्नुहुन्छ त्यसलाई सुधार गर्ने दायित्व तपाईँहरूकै हो। यदि तपाईँहरूलाई कठिनाइ पर्छ भने कृपया हामीलाई खबर गर्नुहोस्। तपाईँहरूको होस्टलको प्रत्येक होस्टलमा दिनमा एकपटक जुनसुकै रूपमा प्रहरी गइरहेको हुन्छ, फोन गरिदिनुहोस्, 100मा फोन गर्नुहोस्। 9851280116 यो स्थायी नम्बर हो। नयाँ बानेश्वरको डिएसपीले बोक्ने, जो आए पनि व्यक्ति फरक हुन्छ तर त्यो नम्बर सधैँ स्थायी नम्बर हो। त्यसमा फोन गरिदिनुहोस्। तपाईँहरूलाई सुरक्षित वातावरण तयार गर्नको लागि, त्यस्ता आपराधिक क्रियाकलाप रोक्नको लागि तपाईँहरूलाई कहाँबाट सुरक्षा चुनौती भएको छ हामी सदैव तयार छौँ। किनकि तपाईँहरूले यो हिजो हामीले हाम्रो टिम जाँदा देखेको कुरा तपाईँहरूले प्रत्येक दिन देख्नु भएको छ। न तपाईँहरूले प्रहरीलाई खबर गर्नुभएको छ, न त तपाईँहरूले यो सेवन गर्ने बालबालिका विद्यार्थी भाइ बहिनीहरूको बाबा बुवा आमालाई खबर गर्नुभएको छ। कम्तीमा तपाईँहरूकोले जुन रेकर्ड राख्नु भन्नुभएको छ त्यो अभिलेखमा उसको नागरिकता होला, तीन पुस्ते ठेगाना होला, बुबा आमा दाजु दिदीहरूको गार्जेनसिपको सबैको नम्बर होला। एकचोटि फोन गरेर बरु बोलाइदिनु भयो भने उहाँहरू आउनुहुन्छ। सुधार्नको लागि के गर्नुपर्छ उहाँहरूले प्रयास गर्नुहुन्छ।
तर तपाईँहरू आँखा चिम्लिएर बस्दिनाले गर्दा यहीँ हुँदै यसरी गाँजा सेवन गर्ने व्यक्ति चरेस, brown sugar, injection, tablet use गर्न पुग्छ। अनि विकट हिमाली भेग, पहाडी भेगदेखि राजधानीमा पढ्न पठाएको छोरा छोरी पछि ज्यानै जाने सम्भावना हुन्छ। उहाँहरू त टाढा हुनुहुन्छ, थाहा हुँदैन। अनि जो थाहा हुनुपर्ने तपाईँहरूलाई जुन अभिभावकीय दायित्व सुम्पिएको हुन्छ, तपाईँहरू लिएर बस्नु भएको छ, तपाईँहरूले खबर गर्नुहुन्न, न सुधार्ने प्रयास गर्नुहुन्छ, न त खबर गरिदिनुहुन्छ। अन्तत उहाँहरूले आफ्नो छोराछोरी गुमाउनु पर्ने हुन्छ। मलाई लाग्छ केहीले तपाईँहरू लाग्छ होला खबर गऱ्यो भने मेरो यो होस्टेलमा यस्तो हुन्छ भनेर चाहिँ नराम्रो मेसेज जान्छ भन्ने लाग्छ कि जस्तो लाग्छ। त्यो गलत सोचाइले गर्दा त्यो हुन्छ जस्तो लाग्छ। त्यो सँगसँगै यो होस्टेलमा त सञ्चालक आफैले, वार्डन आफैले चाहिँ नराम्रो गर्नेको लागि आफैले खबर गर्छ, सुधार गर्छ, कारबाहीको लागि प्रहरीलाई खबर गर्छ, बाबुआमालाई खबर गरिदिन्छ भनेर यो त कडा छ, राम्रो छ भन्ने मेसेज पनि जान्छ नि त। त्यो सँगसँगै तपाईँहरू जुन 40 जनाको क्षमतामा 15 जना 20 जना चलाइरहनु भएको होला, राखिरहनु भएकोमा त्यहाँ त नामले पनि जान्छ, यो होस्टेल भन्ने बित्तिकै ए त्यो होस्टेल यस्तो छ, खतम छ, सबैजना नराम्रो नियतका, नराम्रो लतमा लागेका त कोही पनि आउँदैनन्, थोरै हुन्छन्। ती थोरैले गर्दा, केही व्यक्तिहरूले गर्दा तपाईँहरूको समाजमा नराम्रो मेसेज गएको छ। तपाईँहरूले समग्र होस्टेल व्यवसायीहरूलाई नै जुन नराम्रो रूपमा परिचित गराउन जाँदै हुनुहुन्छ, तसर्थ तपाईँहरू सबैको दायित्व हो त्यसलाई कसरी सुरक्षित र मर्यादित बनाउने भन्ने हामी सदैव तयार छौँ। यहाँ हामी समाजमा रहने सबै स्थानीय सरकारदेखि लिएर टोल सुधार समिति, तपाईँहरू व्यवसायीहरू, यसको छाता सङ्गठन एसोसिएसन, हामी प्रहरी, समाजका नागरिक, समुदाय सबै सरकारवाला यहाँ छौँ। अब हामीले के बुझ्नु पर्यो भने हामी सम्पूर्णको दायित्व, सबैको दायित्व कसरी सुरक्षित मर्यादित बनाउने, कसरी व्यवस्थित बनाउने, त्यसको लागि के गर्नुपर्छ, कति बजे म आए तपाईँको होस्टेलमा आइदिनुपर्छ भन्नुहोस्, म आइदिन्छु। तपाईँहरूलाई सुरक्षा खतरा कोबाट हुन्छ, म आफै आइदिन्छु। तर त्यहाँ भएको गतिविधि मलाई भन्दा तपाईँलाई थाहा हुनुपर्छ, थाहा हुनुपर्छ, अगाडि थाहा हुन्छ। तर थाहा भएर पनि तपाईँहरू थाहा नभए जस्तो आँखा चिम्लिएर बसेर कसैको छोराछोरीको भविष्यमाथि खेलबाड गर्ने अधिकार तपाईँहरूलाई छैन। तपाईँहरूलाई त सम्पूर्ण दायित्व वहन गर्ने गरी जिम्मा दिएको हुन्छ उहाँहरूले। हामी सबै लागौँ, जति पनि सरकारवाला निकायहरू यहाँ छौँ, हामी आफ्नो ठाउँबाट लागौँ। हामी अहिले जुन सुनिरहेका छौँ, फेरि पनि भने केही प्रतिनिधिमूलक होस्टेलहरूले गर्दा ए यो होस्टेलमा यस्तो विकृति हुन्छ। अघि भन्नुभयो गर्ल्स होस्टेलमा पुरुषहरू किन आउँछन्, पुरुषहरूलाई किन भित्र प्रवेश गर्न दिइन्छ? अनि राति 2 बजे हामी गस्तीमा ड्युटी गर्दै गर्दाखेरि होस्टेलमा बस्ने विद्यार्थीहरू, अझ भोलि इक्जाम छ पर्सि इक्जाम छ भन्ने विद्यार्थीहरू किन हामी बाटोमा चाहिँ बसेर चुरोट खाइरहेको, गाँजा सेवन गरिरहेको, बियरको बोतल अगाडि राखेको देख्छौँ बाटोमा, सडकमा। यहीँ होस्टेलमा बस्ने भन्नुहुन्छ, होस्टेलको नामै भन्नुहुन्छ। त्यसको पनि एउटा आचार संहिताको हामीले कुरा गर्दै गर्दा, मापदण्डको कुरा गर्दै गर्दा समय पालनाको पनि त कुरा होला त्यहाँ। कति बजेसम्म खुल्ला हुने, होस्टेलमा के के लिएर प्रवेश गर्न पाउने, होस्टेलभित्र बसेपछि के कस्तो क्रियाकलाप गर्न पाउने, त्यो सबै होला। को प्रवेश गर्न पाउने, को नपाउने। हामी प्रत्येक होस्टेलमा हामी प्रहरी गएर गेटमा बस्नु त सम्भव छैन। तपाईँहरू जसले सञ्चालन गर्दै हुनुहुन्छ, व्यवस्थापन गर्ने, त्यसलाई मर्यादित बनाउने, दायित्व तपाईँहरूकै भएको हुँदा कृपया गम्भीर भएर सोचिदिनुहोस्। हामीलाई सूचना पाएको, हामीलाई शङ्का लागेको होस्टेलमा मैले अघि नै भने, जति बेला पनि प्रवेश गर्छौँ हामी पुरै सर्च गर्छौँ। त्यसको लागि हामीलाई कसैले रोक्दैन, किनकि कुनै पनि नाममा आपराधिक क्रियाकलाप हुनुहुन्न। तसर्थ यहाँहरूले पहिला हामीले सर्च गर्नुभन्दा अगाडि तपाईँहरू आफै सर्च गर्नुहोस्, आफै सर्च गर्नुहोस्, सुधार गर्ने प्रयास गर्नुहोस्। हामीले आउँदाखेरि यस्तै गतिविधि नभेटौँ, भेट्न नपरोस्। साँच्चै हामीले 4-5वटा कार्यक्रम गऱ्यौँ, त्यो चाहिँ कार्यान्वयन भएछ, लागू भएछ। जुन हामीले जे सुन्दै थियौँ त्यो सुधार भएछ भन्ने हामीले पाऊँ। त्यो श्रेय भनेको सबै तपाईँहरूलाई पनि हो, सिङ्गो समुदायलाई हो, हाम्रो वडा कार्यालय स्थानीय सरकारकै हो, हामी सबैको हो र दायित्व पनि हामी सबैको हो। प्रथम दायित्व चाहिँ जो सञ्चालक हुनुहुन्छ, जो ओनर हुनुहुन्छ, जो वार्डेन भनेर बस्नु भएको छ, उहाँहरूले त्यो नाम मात्रको वार्डेन नभइकन वार्डेनले निर्वाह गर्नुपर्ने भूमिका के हो त्यो पनि भूमिका निर्वाह गरिदिनुहोस्। म फेरि पनि भन्छु, तपाईँहरूलाई त्यहीँ बस्ने तपाईँले खबर गर्दाखेरि, तपाईँले सचेत गराउँदाखेरि तपाईँहरूलाई त्यहीँ बस्ने व्यक्तिहरूबाट, विद्यार्थीहरूबाट, यही लागु सेवनकर्ताहरूबाट, लागु सेवनकर्ताहरूबाट सुरक्षा खतरा छ, डर लाग्छ भने भन्नुहोस्, म तपाईँको सुरक्षा गर्न म आफै आइदिन्छु। निर्धक्क भएर कानुन विपरीतका कार्यहरू गरेको देख्नुभयो भने सचेत गराउनुहोस्, खबर गर्नुहोस् कृपया।
राज बुढाथोकीज्यूले विधान त हजुरहरूले राम्रो गर्नुहोस्, कुनै प्रतिनिधिमूलक रूपमा जुन नराम्रो देखिएको छ त्यसले गर्दाखेरि बदनाम भएको छ। कार्यक्रमलाई सम्बन्धित विषयमा आफ्नो मन्तव्यसहित औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन यस कार्यक्रमको अध्यक्षता गर्नुहुने आलोकनगर टोल सुधार समितिका अध्यक्ष श्री DR पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दै म देवी सुवेदी नेपाल आमा सेवा तपाईँहरू माझ बिदा लिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार गर्दै धन्यवाद।
होला छैन। आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो अतिथि वडाका अध्यक्षज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू र हाम्रो यो होस्टेल एसोसिएसनका पदाधिकारीज्यूहरू सबैमा मेरो हार्दिक धन्यवाद र न्यानो अभिवादन पनि। र यो कार्यक्रम गर्दै गर्दा हामीले लामो समयदेखि होस्टेलहरूसँग बसेर छलफल गर्ने हामीले निधो गर्दै आएका थियौँ र आज चुरेको रहेछ यहाँहरूसँग। र यहाँहरू अहिले पछिल्लो समयमा पनि होस्टेलबाट मैले हिजो निमन्त्रणा गर्दै गर्दा 22वटा होस्टेलहरूमा म पुगेको थिएँ, छिरेको थिएँ। कतिजना आउनुभएछ एकचोटि हात उठाइदिनु न प्लिज प्लिज है। होस्टेलबाट को को आउनु भएको छ? अरू सहभागिता? ल धन्यवाद यहाँहरूले चाहिँ सहयोग गर्नुभएकोमा। र यो कार्य भनेको मैले सबै कुराहरू सुने, डिएस साहेबबाट सबै कुरा आयो, सेक्युरिटीको कुराहरू आयो, तर हामी अत्यन्तै एउटा चाहिँ शान्ति सुरक्षाको हिसाबले बेलुका बिहान बेलुका हिँडडुल गर्ने हिसाबले अलिकति समुदायमा बस्दै गरेको व्यक्तिहरूमा अलिकति असर होस्टेलहरूको परेको छ भन्ने बेला बेलामा गुनासो आउने र हामीले त्यो तत्कालै त्यसलाई चाहिँ एड्रेस गर्ने बानी हाम्रो छ र हामी तुरुन्तै त्यसलाई चाहिँ एक्सनमा जान्छौँ। आलोकनगरभित्र बस्दै गर्दा यहाँहरू जोसुकै आए पनि हाम्रो एउटा पाहुना हो, हाम्रो मेम्बर हो। हामीभित्र छिरिसकेपछि यहाँहरू हाम्रो सदस्य हो र यहाँहरूको हरेक सुख दुःखमा हामी साथ दिन्छौँ र दिँदै आएका छौँ। अर्को कुरा, आलोकनगर बस्दै गर्दा यहाँका सामाजिक मूल्य र मान्यताहरू छन्। यहाँहरू पनि कुनै परिवारबाट आउनुभएको छ, पारिवारिक भित्रका मूल्य र मान्यताहरूलाई पनि होस्टेल सञ्चालन गर्दै गर्दा यहाँहरूले अवलोकन त्यसलाई चाहिँ गहन साथ लिइदिनुहुन्छ भन्ने पनि मैले विश्वास गरेको छु। अर्को कुरा, हामी सहकार्यमा विश्वास गर्छौँ। यहाँ स्थानीय प्रशासन छ, हामी टोल सुधार समिति छौँ, यहाँहरू छौँ। यहाँलाई व्यवसाय गर्दै जाँदा के अप्ठ्यारो छ, हाम्रो टोलमा बस्दै गर्दा के असुविधाहरू भएको छ, यहाँहरूले त्यो कुरा हामीलाई खुलस्त राख्नु पर्यो, हाम्रो निमन्त्रणा स्वीकार आइदिनु पर्यो, छलफलमा बस्नु पर्यो। हामी एउटा निश्चित उद्देश्यको लागि समाजमा एउटा चाहिँ शान्ति सुन्दर सफा हराभरा होस् भन्ने हाम्रो मनसाय हो। हामी कुनैको व्यक्तिगत या कुनै इच्छा छैन, कुनै त्यस्तो उद्देश्य छैन, मात्रै सामाजिक मूल्य मान्यता यहाँहरूले चाहिँ पालन गरिदिनुपर्छ। यो हामी विनम्र अनुरोध गर्छौँ। कहिलेकाहीँ यो प्रशासन चलाउने कुरामा कहिले कठोर पनि हुनुपर्ने अवस्था आउँदो रहेछ। यहाँहरूको होटल व्यवसायका आफ्नै कोड अफ कन्डक्टहरू छन्, यहाँहरूले समुदायका आफ्नै नियमहरू छन्। हामीले क्यालेन्डर निकाल्छौँ, क्यालेन्डर प्रत्येक होस्टेलमा हुनुपर्छ। हामीले त्यसका मूल्य मान्यता के के मान्नुपर्छ यहाँ बस्दै गर्दा भनेर पनि लेखेका छौँ। यहाँ पनि त्यो पनि हेरिदिनु होला र यहाँहरूका परेका अप्ठ्याराहरूलाई पनि हामीलाई सेयर गर्नुहोस्। हामी सहकार्य गरेर यहाँको अप्ठ्याराहरूलाई पनि गर्छौँ। यहाँ तिनतिर तिनवटा कुरा भइरहेछ। घरबडीले भएर घर छोडेर गएको छन्, छरछिमेकीलाई खिच्छन्। यहाँले होस्टेलहरू चलाउनु भएको छ, यहाँको पेसागत मर्यादाको र पेसागत यहाँको चाहिँ त्यो आफ्नो काम हो, त्यो गर्न पाउनुहुन्छ यहाँको त्यो। र समुदायले अर्को गुनासो ल्याउँछ, दिनदिन एउटा गुनासो आउँछ, कहिले यताबाट यो भयो, यो भयो भनेर यहाँहरूको गुनासो पनि आउँछ। यी सबैलाई समेटेर सहकार्यमा जाउँ। यहाँ एउटा कोड अफ कन्डक्ट टोलभित्र गरौँ। आलोकनगरमा 22वटा होटल छ है, यहाँहरूले हेर्नुभएको होला। पारी बजेर मार्गमा 5वटा छ, माथि डाँडामा 2टा छ, यहाँ कम्युनिटीभित्र 6वटा छ। प्रत्येक नाम मलाई थाहा छ, वार्डन कतिलाई चिन्छु मैले, हरेकचोटि सहकार्य पनि गरेको छु, समस्या पर्दा गएर भिडेको पनि छु। डिएसआई हुन्छ, हरेक कुरा हामी चासो राख्छौँ, समाजबाट आएको गुनासोलाई चासो राख्छौँ र यहाँसँग सहकार्य गर्छौँ। सहकार्य गरेर वातावरण बनाउँ। आलोकनगर क्षेत्रका 22वटा होस्टेलहरूको एउटा सानो कमिटी जस्तो बनाउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। यहाँहरूका समस्या अब हाम्रो दोस्रो फेज भनेको अनुगमन हुन्छ, स्पष्ट केन्द्रीय भन्छ, पर अब कहाँ कहाँबाट जिल्ला प्रशासन ल्याउनु पर्ने, हामी टिम लिएर यहाँहरूको एकदम अहिले सुझाव दिइसके निर्दयी अनुगमन हुन्छ। निर्दयी भनेको यहाँले जे पाइ यस्तो पाइरहेछ नि, हिजो ल्याएको यहाँ यस्तो भयो भने बन्द हुनसक्छ है, कम्युनिटीको हो। कम्युनिटीभित्र बस्दा बस्दै यस्ता काम भयो भने यहाँहरूका होस्टेल यस्ता उस्ता कम्युनिटीको अगाडि यहाँहरूको केही लाग्दैन भन्न त सुन्छु कसैको यो मन्त्री परे, मन्त्री भएर के हो, कम्युनिटी हाम्रो हो नि, हाम्रो रुल्सभित्र हाम्रो बस्नु परेन। यो भनेर हामी टेर्नेवाला छैनौँ। एकदम एक्सन ओरिएन्टेड मान्छे हो हामी, काम गर्नुपर्छ, निस्वार्थ गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ। यहाँहरूको सेवामा तत्पर छौँ। यो प्रतिबद्धता आलोकनगरले दियो यहाँहरूलाई, यहाँहरूले पनि यही प्रतिबद्धता लिएर एउटा सञ्जाल बनाउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्, प्रशासन बस्छौँ, हामी बस्छौँ, स्थानीय बस्छौँ, अनुगमनलाई तीव्रता दिउँ र अब अनुगमन आउँछ है, र के के छ हाम्रो त्रुटिहरू भनेर सच्याउँ। यता भाडा घरबडीसँग पनि हाम्रो यहाँ कुरा, घरबडी कतिजना आउनुभयो, मैले दुई चारजना बोलाएको थिएँ, कति समस्या छ हेर्नु त, घरबडी भाडा ठक्क धेरै पैसा आयो रे भनेर एकजनालाई सोधेँ मैले, किन यत्रो दिनु भनेको, होस्टेलले त बर्बाद गर्छ तपाईँ घर भन्दा के भन्नुभयो, एक महिनाको चाहिँ यहाँबाट आएको बालले त मर्मत गर्न पुगिहाल्छ नि। ल हेर्नु त कति, ल हेर्नु 1 लाख आउनुले 2-2.5 लाख लिएको छ नि यहाँ भाडा, 2-1 लाख नआउने। हेर्नु त हामी यदि घरबडीहरूले यही रवैया अपनायो भने हामी करको दायरामा जान सक्छौँ। रिसाप सहकार्य नगर्ने हो भने घरबडी पनि मतलब छैन। सहकार्य गरेर यो विकृति चाहिँ गरिदिनु कसैले भनेन। म यही कुरा राखेँ, धेरै काम भएको छ, यहाँहरूसँग सहकार्य गरौँ, एउटा कमिटी बनाउनुहोस्, हामीसँग आउनुहोस्, रोजगारसँग सहकार्य गरौँ, सबैको कमिटी बनाउँछु मैले, खेलकुदको कमिटी। अनि अर्को कुरा मैले यहाँ राखेँ, हाम्रोमा थुप्रै सुविधाहरू छ, खेलकुदको सुविधाहरू छ, मार्सल आर्टहरू सिकाइरहेको छ, योगा छ हाम्रो, ध्यान छ, यहाँ गुरुहरू गएर ध्यान सिकाइदिनुहुन्छ। यहाँहरूले कमसेकम आफ्नो बच्चा जो होस्टेल छ उनीहरूलाई चाहिँ आध्यात्मिक चेतनाको लागि एउटा चाहिँ असल नागरिक बन्नको लागि के इनपुट दिँदा उहाँहरूलाई काउन्सिलिङ गर्दा हुन्छ कि काउन्सिलर बोलाउनुहोस्, हामी निःशुल्क व्यवस्था गर्छौँ। ध्यान गर्नुहोस्, ध्यानमा ल्याइदिन्छु, कति गर्नुहोस् त्यो गरिदिन्छु। हामीले कम्युनिटीले दिने हरेक सुविधा, मार्सल आर्टमा इन्ट्रेस्ट छ मार्सल आर्टमा ल्याइदिनुहोस् है, के गर्न इन्ट्रेस्ट छ उसको मनस्थिति गरेर पनि उनीहरूलाई कुलतबाट बचाउन सकिन्छ। यहाँहरूले त्यो काम गर्नुहोस्। कमिटी मेरो जिम्मामा छ, सबै कमिटी मेरो हातमा छ, तपाईँहरू आएर सहकार्य गर्नुहोस्। म कुन ठाउँमा कसलाई राख्ने, हामी पनि काउन्सिलर हो, एज अ प्रोफेसर म यहाँहरूलाई यो प्रतिबद्धता दिन चाहन्छु। जेसुकैमा पनि हामी सहयोग गर्छौँ, डक्टर डक्टर डिग्रीहरू गराइदिन सक्छौँ, एभ्रिथिङ सुविधा आलोकनगर पाउनुहुन्छ। यहाँहरूले मर्यादित भएर व्यवसाय चलाइदिनुहोस्। धन्यवाद सबैलाई।